जिन्दगानी दर्पण छाया लहनाले जुरायो कि बहनाले भेटायो। एउटा डिप्रेसन परेको मान्छेलाई पनि एउटा गाना भजनहरू सुनाइदिएपछि उहाँहरूको मन के परिवर्तन होला भन्ने चाहन्छु। यही हो नि साधना प्रभु। जगतमा आउनुभयो सृष्टि रचाउनु बाबु बाबु अब यस्तै हो, यो भगवानको कृपा। आनन्द लाग्यो बच्चैदेखि खोज साधु सन्तको। छैन भूतको चिन्ता, छैन भविष्य तयारी, छैन भूतको चिन्ता, छैन भविष्य तयारी। जय हो कोपिन धारे, जय हो कोपिन धारे। बच्चैमा एउटा इच्छा थियो, दुखाइ नै आनन्द लाग्छ नि बाबा, त्यो पनि एउटा अनुभव हो नि होइन। जीवन भनेको एउटा अब खोज हो कि। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जाने बेलामा यो पनि एउटा सँगै जाने भन्ने एउटा बुढाहरूको एउटा कुराले चाहिँ आफूलाई पनि इच्छा लागेको हो।
हजुरलाई देखाउनु भयो।
शिवजी हो, यहाँ भैरवनाथजी हुनुहुन्छ, यहाँ मुर्कुटाहरू हो। अनि ओम धिमिक धिमिक धिम धिमिक धिमिक धिम नाचे भोलानाथ। अब त पहिला भन्थे जोगी बनेर घर छोडेर आयो भन्थे, त्यो गलत रहेछ। जोगी बनेर झन् सबै जोड्न आएको जस्तो लाग्छ। गुरु माता पिता गुरु बन्धु सखा, गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। ओम नमः शिवाय शम्भो। एक बार बोलो माया रूपी दादा गुरु मच्छिन्द्रनाथ जी महाराज की जय, भस्मेश्वर महादेव की जय, नौना 84 सिद्धों की जय। आदेश आदेश। एक बार बोलो बाबा पशुपतिनाथ की जय। श्री कृष्ण को दारै कारा, श्री कृष्ण को दारै कारा, गुराँस सत्य फुल्यो होला, श्री कृष्ण को दारै कारा, गुराँस सत्य फुल्यो होला। कृष्णलाई भेटियो राधालाई पाइयो, लाउँदिन झुम्के बुलाके, लाउँदिन झुम्के बुलाके। श्री कृष्णको दारै कारा, गुराँस सत्य फुल्यो होला, कृष्णलाई भेटियो राधालाई पाइयो, लाउँदिन झुम्के बुलाके, लाउँदिन झुम्के बुलाके। जिन्दगानी दर्पण छाया लहनाले जुरायो कि बहनाले भेटायो, लहनाले जुरायो कि बहनाले भेटायो। कृष्णलाई भेटियो राधालाई पाइयो, लाउँदिन झुम्के बुलाके, लाउँदिन झुम्के बुलाके। जिन्दगानी दर्पण छाया।
दर्पण एक बार बाबा पशुपतिनाथ की जय। आदेश जगतमा आउनुभयो, सृष्टि रचाउनु भो, जगतमा आउनुभयो, सृष्टि रचाउनु भो, नाथजी आउनुभयो, अलख जगाउनु भो, अलख जगाउनु भो, अलख जगाउनु भो, अलख जगाउनु भो, नाथजी आउनु भो, अलख जगाउनु भो, अलख जगाउनु भो। कानमा कुण्डल नाग आसन, बबूतको दर्शन गरायो, बबूतको दर्शन गरायो, नाथजी आउनुभयो, अलख जगाउनु भो, नाथजी आउनुभयो, अलख जगाउनु भो। दत्त गुरु गोरक्ष, दत्त गुरु गोरक्ष, एउटै हो माया, दत्त गुरु गोरख एक हो माया, बिचैमा अघोर समाया, बिचैमा अघोर समाया, नाथजी आउनुभयो, सृष्टि जगाउनु भो, नाथजी आउनुभयो, अलख जगाउनु भो, अलख जगाउनु भो। ओम आदे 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 आदे, नाथजी आउनुभयो, सृष्टि जगाउनु भो, नाथजी आउनुभयो, अलख जगाउनु भो। स्वयम्भूनाथ बुद्धनाथ, देवों का देव पशुपतिनाथ, देवों का देव पशुपतिनाथ, नाथजी आउनुभयो, अलख जगाउनु भो, नाथजी आउनुभयो, अलख जगाउनु भो। आदे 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 आदे। बाबा पशुपतिनाथ की जय।
वाउ, कति मिठो गाउनुभयो।
भगवानको कृपा शान्ति।
योगी निरञ्जन नाथ अघोरी गायनको पनि एउटा मिठो गीत गाउने योगी भन्न मिल्छ?
मिल्छ नि, यो अब गुरुहरूदेखिकै नै आएको परम्परा नै हो क्या बाबा।
भगवानको कृपा यही हो, ढिलो चाँडो मात्रै हो बाबा। भक्ति सङ्गीत यही हो, आनन्दमय यसमै छ जस्तो लाग्छ यसलाई चाहिँ।
तपाईँको यति मिठो गीत छ, यति मिठो हार्मोनियम ताल सबै मिलेको होइन, धेरै दर्शकहरूले तपाईँलाई रुचाइदिनु भयो, चाहनुभयो, तपाईँको गीतहरू फेरि खोज्नुभयो, उहाँहरूकै चाहना अनुसार हामी आइपुगेका छौँ।
हजुर हजुर,
के भन्नुहुन्छ?
हजुर हजुर, हो ठिकै छ। एउटा भजनको प्रवाहले पनि मान्छेलाई सुरले नै आनन्द हुन्छ कि। अब एउटा हाँसिरहेको मान्छे पनि एउटा भजनहरू गायो भनेपछि एउटा डिप्रेसन परेको मान्छेलाई पनि एउटा गाना भजनहरू सुनाइदिएपछि उहाँहरूको मन केही परिवर्तन होला भन्ने चाहन्छु म। एउटा प्रभाव हुन्छ भगवान्को भजनमा, कुछ कुछ हुन्छ।
हो हो, तपाईँको यो गीत सुनेर, यो भोजन सुनेर होइन, धेरै दर्शकहरू खुसी भएका छन्, पक्कै पनि मन परिवर्तन भएका छन्।
हजुर, भइहाल्छ भइहाल्छ। उहाँहरूलाई पनि सिक्नु केही छैन, अब हात पाउ हाम्रो छ, सिक्न सकिन्छ, प्रयासहरू गर्न सकिन्छ।
अघोर बाबा हुनुहुन्छ।
हार्मोनियम तबला अब भएको चिज एउटा 1 घन्टा 2 घन्टा समय निकालेर जसले पनि सिक्न सकिन्छ, गाउनु बजाउन सकिन्छ भगवान्को आस्थाले चाहिँ। त्यस्तो
एउटा अघोर बाबाले यति मिठो स्वर, यति कर्णप्रिय स्वर बनाउनको निम्ति कति साधना गर्नुभयो?
यही हो नि साधना प्रभु। यही अब बच्चैदेखि सत्सङ्ग गरियो, भजन कीर्तन बाबा हजुरसँगै अब यस्तै भजन कीर्तनहरू गाइयो, यही हो, आनन्दमय छ बाबा, भजनमै आनन्द।
कति वर्ष भयो तपाईँले यो गर्न थाल्नुभएको?
अब वर्ष त यही हो, 365 दिनमै भजन हुन्छ हेर्नु है। रामायण भजन चलिराखेको हुन्छ, उहाँ अब बा आमा बाजे भाइ काका सबै हुन्छ, अब सबै मिलिजुली गाउने। उही सत्सङ्गमा डुबेपछि रामको रस पर्छ के बाबा।
मन्त्रमुग्ध पार्नुहुन्छ।
हा, शब्दबाणहरूले आनन्दै आउँछ।
तपाईँले आनी छोयाङको फुलको आँखामा भन्ने गीत पनि भोजन शैलीमा गाउनुहुन्छ नि, मिठो पारेर सुनौ न है।
हजुर हजुर, मिठो सुन्नु, हस् हस् आदेश। हो एक बार बुद्धनाथ भगवान की जय। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। छुल्किन्छ है छाया जस्तो अनुसार, छुल्किन्छ है छाया जस्तो अनुसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो, चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो। मेरो पैतलाले किरै नमरो, मेरो पैतलाले किरै नमरो। सङ्लो आँखामा देख्छ सङ्लै संसार, सङ्लो आँखामा देख्छ सङ्लै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आ आ कालो रात्रिमा, तह तह जुन देख्छु कालो रात्रिमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा। सङ्लो आँखामा देख्छ सङ्लै संसार, सङ्लो आँखामा देख्छ सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, तह तह जुन देख्छु कालो रात्रिमा, तह तह जुन देख्छु कालै रात्रिमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा। सङ्लो मनमा सङ्लै सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको काँडाको आँखामा काँडै संसार। एक बार बुद्धनाथ भगवान की जय, बाबा पशुपतिनाथ की जय, भस्मेश्वर महादेव की जय। आदेश।
आदेश। कति मिठो स्वर। तपाईँ भक्तपुरको ठिमीमा, मध्यपुर ठिमीमा जन्मनु भएको, यहाँका स्थानीय समुदाय,
हजुर हजुर हो।
कसरी बाबा बन्नुभयो?
अब यो आनन्द लाग्यो बच्चैदेखि खोज साधु सन्तको सेवा मेवा सत्सङ्गै त्यही भयो। अब अध्ययन गर्दा पनि बेसी जस्तो आध्यात्मिकमा खोज गरेँ कि बाबा मैले। कहिले बेङ्गलोर यता यता कार्यक्रमहरू हुन्थ्यो बच्चैदेखि, बाल विकास कार्यक्रमहरू यस्तैमा सिक्यो।
तपाईँलाई यता आउने प्रेरणा चाहिँ कहाँबाट प्राप्त भयो?
बच्चैमा एउटा इच्छा थियो, पशुपति बच्चामा आउँदाखेरि यस्तो मुक्ति मण्डप, यता बाबाहरू, यता महाराजी भोलागिरी महाराज, यता जतै पनि सिद्ध पुरुष ताराहरू हुन्थे, उहाँलाई दर्शन गर्दा पनि आनन्द आउने कि म पनि यसो एउटा बाबाहरू जस्तो एउटा सेवा गर्न पाऊँ, मन्दिरको सेवा गर्न पाउने एउटा भाव चाहिँ थियो, त्यही लगाव।
त्यसरी नै बाबा बन्नुभयो।
हजुर हजुर।
यहाँको धेरै गीतहरू दर्शकहरूले रुचाइदिनु भएको छ, अरू केही गीतहरू छ भने गाइदिनुहोस् न।
अब भजन त अब एक दुईवटा त अहिले हजुरले भनेको गाएँ, यसमा चाहिँ एउटा चाहिँ आफूले नाथजी आउनुभयो, सृष्टि रचाउनु भयो, आजै बिहान मात्र बागमती हेरेर गाएको भजन हो। हजुर ठिकै छ, कृपा यो छ, आनन्द छ।
हस्, गाइदिनु न।
एउटा अब कोपिनधारी, अब यो साधु जीवनमा यो आफैले बनाएका भजनहरू हुन् सबै। हो एक बार महावीर हनुमान की जय। धन्य हो कोपिन धारे, धन्य हो कोपिन धारे, धन्य हो कोपिन धारे, धन्य हो कोपिन धारे। छैन भूतको चिन्ता, छैन भविष्य तयारी, छैन भूतको चिन्ता, छैन भविष्य तयारी। धन्य हो कोपिन धारे, धन्य हो कोपिन धारे, धन्य हो लङ्गुती धारे, जय हो कोपिन धारे। छैन भूतको चिन्ता, छैन भविष्य तयारी, छैन भूतको चिन्ता, छैन भविष्य तयारी। जय हो कोपिन धारे, जय हो कोपिन धारे, जय हो कोपिन धारे, जय हो कोपिन धारे। ऊ बस्दछ आफ्नै भरमा, भरमा, ऊ बस्दछ आफ्नै भरमा, प्रारब्धको भरमा ऊ बस्दछ आफ्नै भरमा, प्रारब्धको भरमा हिँड्दछ बादल जस्तै देह खरानी घस्दै हो, हिँड्दछ बादल जस्तै देह खरानी घस्दै, ऊ बस्दछ आफ्नै भरमा, प्रारब्धको भरमा ऊ बस्दछ आफ्नै घरमा, प्रारब्धको भरमा हिँड्दछ बादल जस्तै देह खरानी घस्दै हो, हिँड्दछ बादल जस्तै देह खरानी घस्दै, जसले बिसायो मनको मनको, जसले बिसायो मनको काम क्रोधको भारी, जसले बिसायो मनको काम क्रोधको भारी, जय हो कोपिन धारे, जय हो लङ्गुती धारे, धन्य हो कोपिन धारे, धन्य हो कोपिन धारे। छैन भूतको चिन्ता, छैन भविष्य तयारी, छैन भूतको चिन्ता, छैन भविष्य तयारी, धन्य हो कोपिन धारे, धन्य हो कोपिन धारे, धन्य हो कोपिन धारे, धन्य हो कोपिन धारे। ऊ सोहम सोहम गाउँछ, गाउँछ, ऊ सोहम सोहम गाउँछ, ऊ आफै भित्र रमाउँछ, ऊ सोहम सोहम गाउँछ, ऊ आफै भित्र रमाउँछ, डुब्दछ घाम जहाँ त्यही बिस्तर लाउँछ निदाउँछ हो, डुब्दछ घाम जहाँ त्यही बिस्तर लाउँछ निदाउँछ, ऊ सोहम सोहम गाउँछ गाउँछ, ऊ सोहम सोहम गाउँछ, ऊ आफै भित्र रमाउँछ, ऊ सोहम सोहम गाउँछ, ऊ आफै भित्र रमाउँछ, हिँड्दछ बादल जस्तै देह खरानी घस्दै हो, हिँड्दछ बादल जस्तै देह खरानी घस्दै, ऊ सोहम सोहम गाउँछ। जय हो कोपिन धारे, जय हो कोपिन धारे, जय हो कोपिन धारे, धन्य हो कोपिन धारे। छैन भूतको चिन्ता, छैन भविष्य तयारी, छैन भूतको चिन्ता, छैन भविष्य तयारी, जय हो कोपिन धारे, जय हो कोपिन धारे, धन्य हो कोपिन धारे, धन्य हो कोपिन धारे। एक बार बोलो कोपिन धारे बाबा की जय, एक बार बोलो माया रूपी दादा गुरु मच्छिंद्रनाथ जी महाराज की जय, नौनाथ 84 सिद्धों की जय, भस्मेश्वर महादेव की जय। आदेश
आदेश।
आदेश।
यति मिठो गीत छ। तपाईँको हातहरूमा मैले टाटु देखेँ, कहिले कहिले खोप्नु भयो यो?
हजुर होइन, यो टाटो पनि एउटा यो रस छ हाम्रो। पहिला हाम्रो बजे बाजेहरूले पनि हामी बच्चैदेखि हेर्थ्यौँ कि बजेहरूले यहाँ खुट्टामा हानिराखेको हुन्थ्यो, नाकतिर, यो निधारतिर। अनि मैले एक दिन सोधेँ कि बजेलाई, बा आमा यो किन यस्तो हान्नुहुन्छ भन्दाखेरि, बाबु बाबु अब यस्तै हो, यो भगवान्को कृपा, अब भोलि पर्सि सबै चिज धन पनि कमाएको छौँ, मन पनि कमाएको छौँ, सबै कमाएको छौँ, जाने बेलामा यो पनि एउटा सँगै जाने भन्ने एउटा बुढाहरूको एउटा कुराले चाहिँ आफूलाई पनि इच्छा लागेको हेर्नु सबै छ मेरो। यो शिवजी छ, यो मुर्कुट्टा हो, अनि यो चाइनिज ड्रागन, अनि यो लेखेकोहरू छु मैले, धेरै छ भगवान्हरू छ मसँग होइन, हजुरलाई देखाउँछु। यो शिवजी हो, यहाँ भैरवनाथजी हुनुहुन्छ, यहाँ म यस मुर्कुटाहरू हो। अनि यो हाम्रो मूल मन्त्र मृगस्थले स्थले पुण्यभाल नेपाल मण्डले जय गोरक्षनाथाय मेघमाला शनिकृत, यस्तो यस्तोहरू लेखेको छ।
धेरै टाटु बनाउनु भएको रहेछ। धेरै अगाडि बनाउनु भएको कि भर्खरै हो?
अगाडि नै हो बाबा। यहीँ भगत जगत हाम्रो यतै दाईहरू हुनुहुन्छ, यहीँकै भस्मेश्वरको अब हाम्रो जीवन दाईहरू, उहाँहरूले अब बाबा शिवराज दाई यसो एउटा हान्नु भन्छ अनि माया गर्नुहुन्छ, हानिदिन्छ। उहाँको दुखाइ नै आनन्द लाग्छ नि बाबा, त्यो पनि एउटा अनुभव हो नि होइन।
टाटु खोप्दा दुखेन?
सबै चिज त हुनु, त्यो दुखाइ पनि एउटा आनन्दमा लिनु पनि आनन्दै आउँछ जस्तो लाग्छ।
हो हो। अनि यति आनन्दमय जीवन छ, खास जीवन चाहिँ के हो?
जीवन भनेको एउटा अब खोज हो कि अब कहाँबाट आयो कहाँबाट जाने हो, यतिहरू खोज्नु पर्छ। जीवन भनेको अनमूल्य जीवन आउने, 84 जीवनमा एकचोटि आउने जीवन त खेरो फाल्नु हुँदैन जस्तो लाग्छ। ढिलो चाँडो हो गुरु ज्ञान आउनु, तर वास्तविक चाहिँ यही हो कि सिद्धान्त भगवानको शरणै पर्नुपर्छ बा।
बाबा बनिकन यहाँको जीवन एकदमै आनन्दमय बित्या छ है,
बहुत आनन्द छ, बहुत सुन्दर।
भोले बाबाको कृपाले हो।
कृपा कृपा नि उहाँकै अंश हो, जीवलाई शिव बनाउने हो प्रभु।
यहाँको घर परिवार आफन्तहरू यतिखेर हुनुहुन्छ कि हुनुहुन्न?
मेरो त अब त पहिला भन्थे जोगी बनेर घर छोडेर आयो भन्थे, त्यो गलत रहेछ। जोगी बनेर झन् सबै जोड्न आएको जस्तो लाग्छ। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा मिलाउँ, फुटेका दाजुभाइहरूलाई मिलाउन आएको जस्तो लाग्छ।
जस तपाईँको परिवार नै यही हो,
आध्यात्मिक सबै यही हो, चराचर जगत नै हाम्रो। अब आमा छोडेर आएको होइन कि झन् जोड्न आएको जस्तो लाग्छ यसलाई।
संसार जोड्नुभयो।
हजुर, जोड्न आएको, हजुर।
कति आनन्दको मिठो कुरा गर्नुहुन्छ।
आनन्द छ, मिठो मिठो।
त्यो ज्ञान चाहिँ कहाँबाट प्राप्त हुन्छ?
यो धुनी पानीको यो चमत्कार हो कि सब अब बिहान बेलुका आरती पूजाहरू धुनीहरू सेवा गर्ने अटोमेटिक ज्ञान आउँछ बाबा, वैराग तत्त्व हुन्छ।
तपस्या गर्नुभएको छ तपाईँले?
अब तपस्या त अब भइराखेकै छ, खाली खुट्टा हिँडिरहेको छु, कतै अब यात्रा जाँदा पनि अब साधनाहरू छ, राति गर्छु आफ्नो गुप्त मन्त्रले, त्यो 2-4 घन्टा यसो गुरुले दिएको स्मरणहरू गर्छु, त्यत्तिकै त बस्दिनँ, केही केही त गर्छु।
केही बाँकी मिठा गीत, केही भजन छ तपाईँसँग फेरि?
अब भजन त अब त छ बाबा, अलिअलि अब आफूले जमाएर राखेको सम्पत्ति हो आफ्नो होइन, गाएको छु छ, जति गए पनि कहाँ सिद्धिन्छ र, सिद्धिँदै सिद्धिँदैन ताल प्रभु भइरहन्छ, जति गायो उति बढ्छ।
एक दुईवटा गाइदिउँ न त सररै सररै।
ल नाच भोलेनाथ, ओम धिमिक धिमिक धिम धिमिक धिमिक धिम नाचे भोलानाथ, नाचे भोलेनाथ। ओम धिमिक धिमिक धिम धिमिक धिमिक धिम नाचे भोलानाथ, नाचे भोलानाथ। मृदंग वाजे शिव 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 ओम, मृदंग वाजे शिव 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 ओम, डमरू बोला हर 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 ओम, डमरू बोला हर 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 ओम, वीणा बोले हरि ओम हरि ओम, वीणा बोले हरि ओम हरि ओम, नाचे भोलेनाथ, नाचे भोलेनाथ, नाचे भोलेनाथ, नाचे भोलेनाथ, नाचे भोलेनाथ, नाचे भोलेनाथ। ओम धिमिक धिमिक धिम धिमिक धिमिक धिम नाचे भोलेनाथ, नाचे नाच भोलेनाथ। पशुपतिनाथ की जय। गुरु माता पिता गुरु बंधु सखा, गुरु मातु पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। प्रियतम तुम्हें प्राणनाथ तुम्हें, प्रियतम तुम्हें प्राणनाथ तुम्हें, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तुम भक्ति हो, तुम शक्ति हो, शक्ति हो, तुम शक्ति हो, तुम भक्ति हो, तुम शक्ति हो, तुम भक्ति हो, तुम शक्ति हो, तुम मुक्ति हो मेरे श्याम शिवा, तुम मुक्ति हो मेरे श्याम शिवा। गुरु माता पिता गुरु बंधु सखा, गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तुम प्रेरणा तुम साधना, तुम प्रेरणा तुम साधना, तुम प्रेरणा तुम साधना, तुम प्रेरणा तुम साधना, तुम आराधना मेरे श्याम शिवा, तुम आराधना मेरे श्याम शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। तुम प्रेम हो तुम करुणा हो, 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 तुम मोक्ष हो मेरे शंभु शिवा, तुम मोक्ष हो मेरे शंभु गुरु बंधु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, मेरा कोटि प्रणाम, मेरा कोटि प्रणाम। गुरु महाराज की जय।
आदेश।
आदेश।
यहाँको भजन, यहाँको स्वर यति कर्णप्रिय छ कि जति सुन्यो सुनौ सुनौ लाग्ने, कान अन्त कतै नलाइजुङ जस्तो लाग्ने, कति मिठो छ।
सुन्नु लाग्छ। हजुर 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 हजुर,
सबै दर्शकहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँलाई मन पराइदिनु भएको छ।
जय होस्।
अन्तमा उहाँहरू सबैले के भन्नुहुन्छ?
उहाँहरूलाई पनि अब एकछिन आफ्नो एकछिन कर्महरू छोडेर एकछिन भगवान्प्रति आस्था लगाइदिनु होला। सके 1 घन्टा, नसके 5 मिनट, नभए 1 मिनट। सबैले सिक्न सकिन्छ, बजाउन सकिन्छ, गाउन सकिन्छ। भगवान्ले दिएको औँला, हात, मुख बोल्न दिएछ, स्मरण गर्ने, गाउन सबैले सकिन्छ। बन्दरलाई लट्ठी दिए त नाच्छ भन्थे। हामी त मनुष्य जीवन सब देखेको छ, बोलेको छ, बोल्न सक्छ, सुन्न सक्छ, हुन्छ। प्रयास गर्न जारी हुन्छ। आदेश।
यहाँको यति मिठो गीतहरू छ, धेरै छ। हामीले कैद गर्दा गर्दै पनि थोरै गीतहरू मात्रै हाम्रो क्यामेरामा कैद भएको छ, धेरै बाँकी नै छ।
हस् हस्
फेरि पनि पछि भेट्ने बाचा बाँध्दै यहाँसँग बिदा लिन चाहन्छु।
हस्, नमस्ते।
हस्त, नमस्ते।
आदेश। जय श्री गोरक्ष।
आदेश।